ढल निकासको पाइप बिछ्याउन भन्दै सडक भत्काएको लामो समय बितिसक्दा पनि पुनर्निर्माण नगरेर लथालिङ्ग अवस्थामै छोडिदिएको भन्दै दमक नगरपालिका वडा नम्बर 5 स्थित दीपिनी मार्ग आसपासका बासिन्दा र व्यवसायीहरू आन्दोलित भएका छन्। जताभावी सडक खनेर खाल्टाखुल्टी अवस्थामा छाडेपछि स्थानीयहरूले सोमबार बिहानबाट बाँसको ढाँट बाँधेर सडक अवरुद्ध गरेका हुन्। सहकर्मी सूर्य तिमसिनाको रिपोर्ट। दमक नगरपालिका वडा नम्बर 5 दीपिनी मार्ग हुँदै पूर्व पश्चिम लोकमार्गसँग जोडिएको यस सडकमा ढल निकास परियोजनाले सडक भत्काएर पाइप हालेको पनि करिब 5-6 महिना बित्न लाग्दा समेत पुनः कालो पत्रे नगरेर लथालिङ्ग अवस्थामै छाडिदिएको भन्दै यलम्बर चोक आसपासका स्थानीय र व्यवसायीहरू आन्दोलित बनेका हुन्। घाम लागेको समयमा सडकको धुलो उडेर स्थानीयलाई समस्या बनाएको अवस्था छ भने सामान्य वर्षा हुँदा खाल्डामा पानी जम्ने गरेकाले सडक नै भाँसिने समस्या भएका कारण आवत जावतमा कठिनाई हुने त छँदैछ। डेंगू लगायतका रोगहरूको प्रकोप उत्पन्न हुन थालेपछि स्थानीय सरकार मार्फत सम्बन्धित सरोकारवाला निकायको ध्यानाकर्षण गर्न र सडक बनाउन शीघ्र पहल गरियोस् भन्ने माग राख्दै सडक बन्द गरेर आन्दोलित हुनु परेको स्थानीय व्यवसायी घनेन्द्र प्रसाद पाठक बताउनुहुन्छ।
अब हाम्रो विशेष भनेको चाहिँ अब आजभोलिको मौसम चैत वैशाखको समय अब धुलोले त्यत्तिकै बिजोग बनाइदिएछ। अर्को कुरो भनेको बर्खा लाग्यो, पानी जमेर अब खाल्टाखुल्टी उति नै छन्। अब डेङ्गुको पनि प्रकोपको समय। अब यसमा भनेको जनप्रतिनिधिहरू अथवा स्थानीय सरकार अथवा प्रदेश सरकार र केन्द्र सरकार कसको यो जिम्मेवारी हो, उहाँहरूले चाहिँ यो काम चाहिँ यथाशीघ्र चाँडो गर्नुहोस् भनेर उहाँहरूको दबावको लागि यो ढाडको अभियान चाहिँ यहाँका उपभोक्ताले गरेको हो।
ढलको पाइप बिछ्याउन खनिएको सडकलाई चैत्र मसान्तसम्ममा बनाइसक्ने निर्णय भए पनि जनप्रतिनिधिहरूबाट आश्वासन मात्र पाएको र बाटो बनाउने कुनै छाँटकाँट नदेखिएपछि वडादेखि नगरपालिका कार्यालयमा पुगी सम्बन्धित पक्षलाई चाँडो सडक बनाउन पटक पटक आग्रह गरे पनि बेवास्ता गरिदिएको स्थानीयको गुनासो छ। हिउँदोमा धुलोको कारणले पसलमा बिक्रीका लागि राखिएका धेरै सामानहरू बिग्रिएको र धुलो, हिलो र खाल्डाखुल्डीका कारण दुर्घटना हुने सम्भावना भएर ग्राहकहरू समेत नआउने भएकाले समस्या समाधानका लागि सम्बन्धित निकायको ध्यान पुगोस् भनेर बाध्य भएर ढाँट लगाउनु परेको व्यवसायी अम्बिका खतिवड़ाले बताउनुभयो।
चैत मसान्तभित्रमा चाहिँ बनाउने भनेर चाहिँ निर्णय गरिसकेको थियो। अब चैत मसान्तसम्म पनि नगरेपछि चाहिँ हामी चाहिँ अब व्यापार व्यवसाय गर्ने मान्छे परेकोले गर्दाखेरि चाहिँ हामीलाई एकदम असहज भएको कारणले गर्दाखेरि हामीले बाध्य भएर पटक पटक के अरे हामीले वार्डमा पनि गयौँ, पटक पटक हामीले डेलिगेसन लिएर नगरमा पनि गयौँ र पनि नगरले पनि वास्ता गरेन र वार्डले पनि वास्ता नगरेको कारणले गर्दाखेरि जहिले धुवाँ धुलो, जहिले हाम्रो व्यापारमा कति असर परेको छ, हामीले पनि त कर तिरेर बसेका छौँ होइन। त्यसले गर्दाखेरि पनि हामीलाई अप्ठ्यारो असहज भएको कारणले गर्दाखेरि हामीले आज चाहिँ बाध्य भएर चाहिँ यो हाम्रो दीपिनी मार्ग चाहिँ हामीले ढाट लाउने अवस्थामा पुगेका छौँ।
दीपिनी आधारभूत विद्यालयकै अगाडि रहेको यस सडकबाट विद्यार्थीहरू समेत आवत जावत गर्नुपर्ने सडक खाल्डाखुल्डी बनेर भाँसिँदै गएपछि मानवीय दुर्घटनाको समेत जोखिम उत्तिकै बढेको छ। स्थानीय सरिता रिमालले भएको राम्रो सडक केही महिनामै बनाउने आश्वासन दिँदै बिगारेको र पुनर्निर्माण नगरेको भन्दै भोग्नु परेको शास्तिलाई कविता मार्फत पोख्नुभयो।
यो बाटोमा अत्यन्तै दुःख गाह्रो देखेर खाल्टै खाल्टा भएको देखेर हामी अत्यन्तै दुखी भएर यो कविता चाहिँ बनाएको छु। यो कविताको चाहिँ छ, भएको बाटो बिगार्यौ खनेर, 2 महिनामै बनाउँछौँ भनेर, कति खानु धुलो र हिलो, कति खानु धुलो र हिलो, बाटो बनाउने नगर्नु है ढिलो, कति खानु हिलो र धुलो, लाग्नै लागिसक्यो हामीलाई रोग ठुलो, कति खानु हिलो र धुलो, लाग्नै लागिसक्यो रोग हामीलाई ठुलो।
धुलो, हिलो र खाल्टाखुल्टीका कारण भ्रिकुटी चोकदेखि सगरमाथा चोकसम्म हाल यस सडक भएर आवतजावत गर्न निकै जोखिम बढ्दै गएको छ। सडकको खाल्डोमा परेर केही दिन अघि मात्र सिटी सफारी दुर्घटना समेत भएको थियो। स्थानीयले भोग्दै आएको शास्तिलाई प्राथमिकतामा राखी यसतर्फ स्थानीय तहको ध्यानाकर्षण हुन जरुरी देखिएको छ।